हेटौडा उपमहानगरपालिका स्थित ओम एन्ड ओम्याक्स सिनेमा हलमा आगलागी भएको छ। नयाँ प्रविधिको प्रयोग गरेर स्थापना गरिएको हलमा बुधबार बिहान आगलागी भएको हो। बिहान करिब 9 बजेबाट सुरु भएको आगलागी 4 घण्टापछि नियन्त्रणमा लिइएको छ। आगो नियन्त्रणका लागि हेटौडा महानगरपालिका, नेपाल आयल निगम अमलेखगञ्ज र वीरगञ्ज महानगरपालिकाको दमकल प्रयोग गरिएको छ। आगलागीबाट हलको भित्री भाग सबै जलेर नष्ट भएको हल सञ्चालक राममान भण्डारीले जानकारी दिनुभयो। आगलागीबाट करिब 10 करोड बराबरको क्षति भएको अनुमान गरिएको छ। आगो विद्युत सर्ट भई लागेको हुन सक्ने अनुमान गरिएको छ। दुई तले भवनको सबै भाग आगोले सखा पारेको छ। नेपाल चलचित्र विकास बोर्डका केन्द्रीय सदस्य नरेन्द्र महर्जनको व्यवस्थापनमा हल सञ्चालन हुँदै आएको थियो। 400 सिट क्षमताको सो हल 7 वर्ष अघि स्थापना गरिएको थियो।